समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको पुरुषोत्तम महिनाको अधिक मासमा पर्ने कृष्ण पक्षमा पर्ने परमा एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, अघि पछिका एकादशीमा हामीले जसरी व्रत बस्थ्यौँ त्यसै गरी बस्ने हो कि यसका नियम विधिहरू फरक रहेका छन्, यसका व्रत विधि के हुन्, तिथिमिति लगायत सम्पूर्ण कुराहरूको जानकारी मूलक भिडियो लिएर हजुर समक्ष म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरहरू यस पुजन निरौला नाम गरेको युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि जोडिनु भएको छ भने सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनु होला, ताकि मैले सदा सर्वदा यसरी भगवानका व्रतविधि, व्रतकथा, व्रत महात्म्य, भजन कीर्तनहरू हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस् भन्दै अब आउनु समादरणीय भक्त सज्जन, अधिक मासको कृष्ण पक्षमा पर्ने परमा एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, यस दिनका दिन हामीले के गर्ने के नगर्ने, व्रत कसरी बस्ने भन्ने विषयमा हजुरहरूलाई बताउन गइरहेछु। हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरहरूले हाम्रो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्यमेव पुर्याउनु होला भन्दै अब आउनुहोस् तिथिमितिबाट सुरुवात गरौँ। विक्रम सम्वत 2083 सालको जेठ महिनाको 28 गते बिहिबारको अत्यन्तै पवित्र पावन दिनमा हामीलाई अधिक मास यानि कि पुरुषोत्तम मासको कृष्ण पक्षमा पर्ने अपरा एकादशी तिथि प्राप्त हुनुभएको छ। यसै पवित्र पावन दिनमा अपरा एकादशीको व्रत बस्नु पर्दछ। त्यसैगरी अङ्ग्रेजी समय अनुसार 2026 जुन महिनाको 11 तारिक बिहिबारको अत्यन्तै पवित्र पावन दिनमा हामीलाई परमा एकादशी तिथि प्राप्त हुनुभएको छ। यस पवित्र पावन दिनमा हामीलाई 32 घडी 46 पला प्राप्त हुनुभएको छ। 32 घडी 46 पला भन्नाले 27 गते हामीलाई बेलुकाको 7 बजेर 57 मिनटदेखि एकादशी तिथि सुरु भएर 28 गते हामीलाई साँझको 6 बजेर 16 मिनटसम्म एकादशी तिथि प्राप्त हुनुभएको छ। अर्थात् यो 28 गते 11 तारिक बिहिबारको दिनमा हामीलाई बिहानदेखि साँझसम्मै हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। र हामीले व्रत बस्दाखेरि देश विदेशमा हुनेले 11 तारिक बिहिबारको दिनमा बस्नु पर्यो भने नेपालमा हुनेले 28 तारिक बिहिबारको दिनमा यो परमा एकादशीको व्रत बस्नु पर्ने हुन्छ। अब यो परमा एकादशी हजुरहरूलाई मैले अघिल्लो भिडियोमा सम्पूर्ण कुराहरू बताइसकेको छु। यो अधिक मास भन्ने बित्तिकै, पुरुषोत्तम मास भन्ने बित्तिकै यसलाई पहिले मलमास भनेर चिनिन्थ्यो। मलमास भनेर चिनिँदा अब उसलाई सबैले हेला गर्ने, यो त धेर भएको महिना, यस महिनामा त केही कार्य गर्न पनि नहुने, यो त अशुभ महिना भनेर सबैले हेला गर्थे। र त्यो अधिक मास मलमास चाहिँ भगवान पुरुषोत्तमसँग गएर प्रार्थना गरौँ, हे प्रभु, हे परमात्मा, मलाई सबैले हेला गर्छन्, कसैले राम्रो मान्दैनन्, अब के गर्ने कसो गर्ने, म त हजुरकै शरणमा आएँ, लौ रक्षा गरिदिबक्स्योस् भनेर यस्तो प्रकारबाट भनिसकेपछि भगवान पुरुषोत्तमले भन्नुभयो, अहिलेसम्म जे जतिले तिमीलाई हेला गरेका छन् अबदेखि उपरान्त तिमीलाई कसैले हेला गर्ने छैनन्, किनकि म अब तिम्रो अधिक मास मलमासलाई मेरो नाम दिनेछु, जसले चिन्नेछन् कि पुरुषोत्तम महिना पुरुषोत्तम मास भनेर यस्तो प्रकारबाट भगवानले वरदान दिनुभयो। र यो पुरुषोत्तम महिनामा त समादरणीय भक्त सज्जन, यसको गुणगान गाएर त मैले त के चारमुख भएका ब्रह्माजीले पनि गाउन सक्दैनन् भनेर बताइएको छ। यो महिनामा हामीले अघि पछि तीर्थ जान्थ्यौँ भने जति पुण्यफल प्राप्त हुन्थ्यो, दान गर्दा तपस्या गर्दा जति पुण्यफल प्राप्त हुन्थ्यो, यो महिनामा हामीले दान गर्दा तपस्या गर्दा तीर्थ व्रत गर्दा अघि पछि हामीले गरेको पुण्य भन्दा यसपटक यो पुरुषोत्तम महिनामा गरेको दान पुण्य हामीलाई हजारौँ गुणा बढी पुण्य फल प्राप्त हुन्छ भनेर महात्म्यमा बताइएको छ। हेर्नुहोस् त, यो त 3 वर्षमा एकपटक आउने होइन, यो त अब अघि पछिका एकादशी त प्रत्येक साल सालमा आउँछन् होइन, तर यो चाहिँ यो दुईटा एकादशी चाहिँ जुन पद्मिनी एकादशी शुक्ल पक्षमा पर्ने र परमा एकादशी चाहिँ पुरुषोत्तम मासमा मात्रै हामीलाई प्राप्त हुनुहुन्छ। यस एकादशीमा त हामीले व्रत अवश्य मेव बस्नै पर्छ। जुन जनले यदि यो परमा एकादशीको, पद्मिनी एकादशीको, अघि पछिका एकादशीको समयमा व्रत बस्दैन भने उसको जन्म त केवल मतगणनाको लागि मात्रै जन्मिएको हो। मनुष्य रूपेण मृगाश्चरन्ती, देख्दाखेरि मनुष्य जस्तो देखिए तापनि मृग यानि कि पंक्षी पशु समान भएर उसले जन्म लिएको हुन्छ, उसको जन्म धिक्कार छ भनेर यस्तो प्रकारबाट बताइएको छ। तसर्थ समादरणीय भक्त सज्जन, मैले सदा सर्वदा हजुरहरूलाई बताउने गर्छु, अघि पछि हजुरहरूले व्रत बसे पनि नबसे पनि, अरू चाडबाडमा हजुरले व्रत बसे पनि नबसे पनि एक महिनामा दुई पटक आउने एकादशी, अघि पछिका पनि एकादशी र यो विशेष गरी यो परमा एकादशीको त धेरै ठुलो पुण्य फल बताइएको छ। हजुरहरू सक्षम हुनुहुन्छ, हजुरहरूका इन्द्रियहरू मजबुत छन् भने हजुरहरूले अवश्य मेव व्रत बस्नुहोला, किनकि हाम्रो यो शरीर, हाम्रा इन्द्रियहरू मजबुत हुन्जेलसम्म मात्रै हो। पछि हामी बुढेसकाल भइसकेपछि त न हामीले शुद्ध उच्चारण गर्न सक्छौँ, न भगवानले स्वीकार गर्न सक्नुहुन्छ, न हामी पछि बुढेसकाल हुन्जेलसम्म रहन्छौँ रहँदैनौँ, केही भरोसा छैन। तसर्थ हजुरहरू सक्नुहुन्छ भने शास्त्रमा बताइएको छ 9 वर्षको उमेरदेखि 81 वर्षको उमेर नहुन्जेलसम्म एकादशीको व्रत बस्न मिल्छ। तर बालक, वृद्ध, आतुर र रोगी यी चारजनालाई चाहिँ शास्त्रले पनि छुट गरेको छ। यदि व्रत बस्न सकिँदैन, शरीरले साथ दिँदैन भने शुद्ध र चोखो भोजन गरेर उहाँहरूले भगवानको गुणानुवाद कथाहरू श्रवण गरेर पनि उहाँहरूले बस्न सक्नुहुन्छ। जो रोगी हुनुहुन्छ, जो बालक हुनुहुन्छ, जो वृद्ध हुनुहुन्छ र जो आतुर हुनुहुन्छ, यी चारजनालाई चाहिँ शास्त्रले पनि छुट गरेको छ। हजुरहरूले विशेष मैले यो कुरा बिन्ती गरेँ, हजुरहरू अघि पछि व्रत बसे पनि नबसे पनि एकादशीको व्रत अवश्य मेव बस्नुहोला भन्दै अब आउनुहोस्, हामीले यो अधिक मासमा पर्ने पुरुषोत्तम महिनामा पर्ने यो परमा एकादशीको व्रतफल के हो त संक्षिप्तमा हजुरलाई बताउने छु र तत्पश्चात यसका व्रत विधिहरू के हुन् सम्पूर्ण कुराहरू बताउँदै जानेछु। भिडियो लामो भए पनि हजुरले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्किप हजुरले 10 सेकेन्ड मात्रै गर्नुभयो भने पनि 10 सेकेन्डमा धेरै कुराहरू छुट्न सक्छन्। भिडियो लामो भए पनि हजुरले सम्पूर्ण कुराहरू बुझ्नुहोस् भन्ने हेतुले मैले हजुरहरूलाई विस्तारपूर्वक बताउँदै जानेछु। अब यो हामीले हजुरहरूले बुझ्नु भएको छ, जान्नु भएको छ, 84 लाख योनि पार गरेपछि मात्रै हामीले मनुष्य हामीले चोला पाउने हौँ। यो कुरा त हजुरले बुझ्नु भएको छ। अन्य हामीहरूले जन्म हुँदाखेरि जस्तै कुकुर, बिरालो, हात्ती, घोडा जेसुकैको जन्म हुँदाखेरि, चराचुरुङ्गी, पशु पंक्षी जेको जन्म हुँदाखेरि पनि हामीले भगवानलाई चिन्न सक्ने सामर्थ्य हामीमा हुँदैन। हामीले भगवानको पूजन गर्ने, कीर्तन गर्ने अरू हामीले जन्म हुँदा गर्न सक्दैनौँ। हामीले गर्ने भनेकै मनुष्य चोला लिएर आएपछि मात्रै हो। मनुष्य चोला पनि हाम्रो पूर्व जन्मको कर्मको फलले हाम्रो निर्धारित गर्छ कि हामी मनुष्य भएर जन्मन्छौँ कि जन्मदैनौँ। हामीले आमाको गर्भमा हुँदा समादरणीय भक्त सज्जन भगवानसँग प्रतिज्ञा गरेका हुन्छौँ। हामीलाई सबैभन्दा पीडा र सबैभन्दा गाह्रो चाहिँ आमाको गर्भमा हुँदा हुन्छ। समादरणीय भक्त सज्जन, हामीलाई यति धेरै पीडा हुन्छ, हामीले त्यहाँको दुःख सहन नसकेर आमाको गर्भमा हुँदा त्यहाँको पीडा हामीले सहन नसकेर भगवानसँग प्रार्थना गर्छौँ। हामीलाई आमाको गर्भमा हुँदासम्म हामीलाई पूर्व जन्मका कुराहरू सम्पूर्ण कुराहरू ज्ञान भएको हुन्छ। तर जब हामी यहाँ मनुष्य चोला लिएर आमाको गर्भबाट हामी पृथ्वीमा झर्न साथ हामीले च्या गरेर रुँदा सम्पूर्ण कुराहरू भगवानले भुलाइदिनुहुन्छ। किन? किनकि यसले अगाडि गरेको प्रतिज्ञा यसले गर्छ कि पुरा गर्छ कि गर्दैन। हामीले आमाको गर्भमा हुँदा भगवानसँग प्रार्थना गरेका हुन्छौँ, हे प्रभु, हे परमात्मा, यो भवरूपी संसार सागरबाट मलाई पार लगाइदेऊ, यो दुःखको सागरबाट मलाई पार लगाइदेऊ, मलाई बाहिर निकालिदिनुहोस् प्रभु, म बाहिर आएर हजुरको भजन गर्छु, हजुरको कीर्तन गर्छु, हजुरको चिन्तन गर्छु भनेर भगवानसँग प्रार्थना गर्छौँ। र भगवानले दया गरेर कसैलाई 7 महिना, कसैलाई 8 महिना, कसैलाई 9 महिना, होइन, कसैलाई 10 महिनामा यो पृथ्वीमा जन्म दिनुहुन्छ। र अहिले त कस्तो समय आयो भने हामी अब जन्म लिएपछि रुने सिस्टम छ, होइन? यदि रुएनौँ भने पनि डाक्टरले कुटेर भए पनि रोइसकेपछि मात्र यो बच्चा ठिक छ भनेर कुटेर पनि रुवाउने चलन छ, होइन? जब हामी रुन्छौँ, रुइसकेपछि अगाडि भगवानसँग गरेका प्रतिज्ञाहरू सबै भुलेर जान्छौँ। हामीले के प्रतिज्ञा गरेका थियौँ, भगवानलाई कस्ता कुराहरू हामीले भनेका थियौँ, सम्पूर्ण कुराहरू भुल्यौँ। र यही संसारमा पृथ्वी लोकमा आइसकेपछि हामीले माया मोह विषय वासनामा लिप्त भएर भगवानको भजन कीर्तन र कथाहरू सम्पूर्ण कुराहरू छोडिदिन्छौँ, होइन? भगवान हामीलाई मनुष्य भगवानले मनुष्यले भगवानलाई चिन्ने सामर्थ्य भनेकै शक्ति भनेकै यो मनुष्य चोला हामीले प्राप्त गर्दा मात्रै पाएका हुन्छौँ। तसर्थ समादरणीय भक्त सज्जन, हजुरहरूले पनि आमाको गर्भमा हुँदा भगवानसँग जुन कुरा प्रार्थना गर्नुभएको छ त्यो कुरा नभुल्नुहोला। हजुरले अघि पछि व्रत बसे पनि नबसे पनि एकादशीको व्रत अवश्य मेव बस्नुहोला भन्दै अब यो अधिक मास पुरुषोत्तम मास मलमास जसरी चिन्नुहुन्छ हजुरले, यो कृष्ण पक्षमा पर्ने परमा एकादशीको दिन यदि हामीले व्रत बस्यौँ भने यो एक दिन मात्रै हामीले परमा एकादशीको व्रत बस्दा मात्रै पनि हामीलाई कति पुण्यफल प्राप्त हुन्छ त भन्दा हामीले यो संसारमा भएका जति पनि तीर्थहरू छन् त्यहाँ गएर दर्शन गर्दाखेरि हामीलाई जति पुण्यफल प्राप्त हुन्छ, यो परमा एकादशीको व्रत एकै दिन मात्रै बस्दा हामीलाई त्यति नै पुण्यफल प्राप्त हुन्छ, पहिलो कुरो। र दोस्रो कुरो, यो संसारमा भएका नदीहरूमा गएर, गङ्गाहरूमा गएर हामीले स्नान गर्दा जति पुण्यफल प्राप्त हुन्छ त्यति नै पुण्यफल हामीलाई चाहिँ यो एक दिन परमा एकादशीको दिन व्रत बस्दाखेरि हामीलाई प्राप्त हुन्छ। यो राजा हरिश्चन्द्रले पनि यही परमा एकादशीको व्रत बसेर उनले आफ्ना सन्तान छोरो रोहित र आफ्नी पत्नीलाई बेचिदिएका थिए, हैन? त त्यो बेचेर अलग अलग भएका थिए र आफ्नो राज्य पनि गुमाएका थिए। र तर यो परमा एकादशीको दिन व्रत बसेर आफ्नो पत्नी, आफ्नो पुत्र र आफ्नो राज्य प्राप्त गरेका थिए। यति ठुलो महिमा बताइएको छ। र जो कुबेर हुनुहुन्छ धनका मालिक, कुबेर जति धनी त यो संसारमा कोही अहिलेसम्म छैन, हैन? कुबेर जो धनी हुनुहुन्छ उहाँले पनि यो परमा एकादशीकै दिन व्रत बसेर यो व्रतका प्रभावले गर्दा भूत भवन भोलेनाथले वरदान दिनुभएको थियो। किनकि भूत भवन भोलेनाथले वरदान दिनुभएको थियो, यो संसारमा सबैभन्दा धनी तिमी हौ भनेर आशीर्वाद दिनुभएको थियो, वरदान दिनुभएको थियो। यो परमा एकादशीको व्रतको प्रभाव हेर्नुहोस् त, हामीले जे चितायो, यो त गौधेनु गाई जस्तै हो, हामीले जे चिताएर व्रत बस्यौँ त्यो फल हामीलाई अवश्यमेव प्राप्त हुन्छ। विशेष गरी यो गरिबीहरू हामीमा यदि दारिद्र्यपन छ, गरिबी छौँ भने यो परमा एकादशीको दिन व्रत बस्यौँ भने हामीलाई चाहिँ धनको प्राप्ति हुन्छ। लक्ष्मी माता प्रसन्न भएर हामीलाई धन दिनुहुन्छ भनेर बताइएको छ। यो परमा एकादशीको त यति ठुलो महिमा छ समादरणीय भक्त सज्जन, यो त मैले त के चार मुख भएका ब्रह्माजीले पनि गाएर सक्नुहुन्न, यति धेरै र यति ठुलो महिमा यहाँनिर बताइएको छ यो परमा एकादशी व्रत कथा महात्म्यमा। तसर्थ समादरणीय भक्त सज्जन, हामीले गरेका पापहरू पनि नाश हुने भए हामीले अगाडिका जन्मदेखि हामीलाई अब अगाडिका जन्म याद छैन, हामीले अगाडिका जन्ममा पूर्व जन्महरूमा कति पाप गर्यौँ ती पाप पनि नाश हुन्छन् र हामीले थाहा पाएदेखि जानेर अन्जानमा गरेका पापहरू पनि नाश हुन्छन्। हामीलाई यो बाँचुन्जेलसम्म समाजमा कीर्ति फैलिन्छ, नाम चल्छ र मृत्यु पश्चात हामीलाई वैकुण्ठ लोक प्राप्त हुन्छ, हाम्रो कीर्ति रहिरहन्छ भनेर यस्ता सुन्दर कुराहरू बताइएको छ। जो चाहिँ नि जस्तै विधवा नारीहरू हुनुहुन्छ जसले पति गुमाउनु भएको छ, उहाँहरूले पनि व्रत बस्नुभयो भने यो जन्ममा त गुमाउनु भयो, अर्को जन्मबाट पतिको वियोगमा बसेर जो विदेश हुनुहुन्छ होइन, आफ्नो पत्नी परिवारलाई छोडेर विदेश जानुभएको छ, तर अर्को जन्ममा चाहिँ सँगै बस्न पाइन्छ, समय आनन्द साथ समय बिताउन पाइन्छ भनेर यस्ता सुन्दर कुराहरू बताइएको छ। सम्पूर्ण पापहरू नाश हुन्छन्। जस्ता सुकै पहाडका थुप्रा जस्ता ठुला ठुला पाप गरेका छौँ भने पनि यी पापहरू पनि नाश हुन्छन्। र यसै परमा एकादशीको दिन यो महात्म्यमा आउँछ समादरणीय भक्त सज्जन, एकजना ब्राह्मणले विदेश जान भनेर सोचे, पत्नीसँग सल्लाह गरे र उनकी पत्नीले भनिन्, हाम्रो भाग्यमा जे जति धन छ हामीले विदेश गएर कमाउँछौँ भन्ने पनि होइन, यो विद्या र धन भन्ने कुरा हे पतिदेव हाम्रो चाहिँ पूर्व जन्ममै हाम्रो लेखेर ल्याएको हुन्छ र हामीले विदेश गएर अथवा कहीँ गएर बढी परिश्रम गरेर हामीलाई प्राप्त हुने होइन, हाम्रो भाग्यमा जे जस्तो लेखिएको छ त्यो कुरा हामीलाई प्राप्त हुन्छ भनेर यस्तो प्रकारबाट पतिले पत्नीले पतिलाई सम्झाइन् र उनले पनि यो पुरुषोत्तम मासमा पर्ने परमा एकादशीको व्रत गरे। दुवै पति पत्नीले मिलेर नियमपूर्वक, विधिपूर्वक, निष्ठापूर्वक र उनलाई पनि एकजना राजकुमार घोडामा चढेर आएर धन दौलत र घर दिनुभएको थियो। यति धेरै शक्तिशाली छ यो परमा एकादशी। यो परमा एकादशीको व्रत विधि म अब हजुरहरूलाई बताउँदै जानेछु। हजुरहरूले भिडियो भने स्किप नगरिकन नआत्तिकन पुरा भिडियो भने अवश्यमेव हेर्नुहोला। यो सौभाग्यले मात्रै हामीलाई प्राप्त हुन्छ। यो हामीले व्रत बस्न पनि भगवानले चाहिँ त बस भनेर जबसम्म हाम्रो चाहिँ नि हृदयमा ढकढक गर्नुहुन्न तबसम्म हामीले यस्ता कर्महरू गर्न सक्दैनौँ। तसर्थ हजुरहरू अवश्यमेव व्रत बस्नुहोला। अघि पछि हजुरले बसे पनि नबसे पनि सम्भव हुँदा त एकादशीको सधैँ व्रत बस्ने, नहुँदा पनि हजुरले परमा एकादशीको व्रत बस्नुभयो भने हजुरलाई अक्षय पुण्य प्राप्त हुन्छ। त्यो पुण्य कहिले पनि क्षय भएर जाँदैन। 3 वर्षमा एक पटक मात्रै हामीलाई प्राप्त हुन्छ यो परमा एकादशी। र विशेष गरी समादरणीय भक्त सज्जन, यो एकादशीको दिनबाट 5 दिनसम्म हामीले हामीले जल र फल खाएर मात्रै बस्यौँ भने हामीलाई वैकुण्ठ लोक प्राप्त हुन्छ भनेर बताइएको छ। अब सम्भव हुन्छ भने हामीले 5 दिनसम्म जल र फल खाएर व्रत बस्ने। अब कति विदेशमा हुनुहोला, कति रोगी हुनुहोला, कतिलाई समस्या होला हैन। अब उहाँहरूले चाहिँ नि समस्या नहुने साधु सन्तहरूले त बस्नुहुन्छ, अब गृहस्थीहरूलाई त्यो धर्म निभाउन गाह्रो होला हैन। 5 दिनसम्म अब जल र फल मात्रै खाएर दुध मात्रै पिएर बस्न नसकिएला, तर सक्नुहुन्छ भने चाहिँ अब यो चाहिँ यसको मतलब यो होइन 5 दिनसम्म अब बाहुनले चाहिँ नि केही नखाइकन बस्नु भने अब हामीलाई चाहिँ मार्न खोजे भन्ने कुरो चाहिँ होइन। सक्नुहुन्न भने जबरजस्ती गर्नै पर्छ भन्ने छैन। सक्नुहुन्छ भने हजुरहरूले चाहिँ 5 दिनसम्म चाहिँ जल र फल खाएर हजुरले बस्नुभयो भने हजुरलाई यति धेरै पुण्य फल प्राप्त हुन्छ। यो विशेष गरी पुरुषोत्तम महिनामा व्रत बस्दा जे जति पुण्य फल प्राप्त हुन्छ त्यो पुण्य फल चाहिँ एकादशीको दिन, द्वादशीको दिन, त्रयोदशीको दिन र चतुर्दशीको दिन र औँसीको दिन, यी 5 दिनसम्म चाहिँ जल र फलाहार मात्रै खाएर व्रत बस्नुभयो भने हजुरलाई यो पुरुषोत्तम महिनाभरि व्रत बसेको पुण्य फल प्राप्त हुन्छ भनेर बताइएको छ। अब सम्पूर्णले नसक्नु होला हैन, जबरजस्ती गर्नै पर्छ भन्ने पनि छैन, किनकि इदम शरीरम खलु धर्म साधनम, हाम्रो शरीरभन्दा ठुलो धर्म होइन। शरीर रह्यो भने हामीले धर्म गर्न सक्छौँ, हो कि होइन भन्नुहोस् त। अब सक्नुहुन्छ भने हजुरले गर्ने, सक्नुहुन्न भने जबरजस्ती गर्नै पर्छ भन्ने चाहिँ होइन। हजुरले यी 5 दिनसम्म चाहिँ यसरी बस्ने। अब त सक्नुहुन्न भने एक छाक मात्रै खाएर बस्न सक्नुहुन्छ भने पनि एक छाक मात्रै हजुरले भोजन गरेर भगवानको नाम कीर्तन जपेर हजुरले एक छाक मात्रै यी कर्म गर्नुभयो भने पनि हजुरलाई अक्षय पुण्य प्राप्त हुन्छ। अब जे जति पुण्य फल चाहिँ 5 दिनसम्म नखाई बस्दा हुन्छ त्यसको आधा पुण्य फल हजुरलाई प्राप्त हुन्छ एक छाक मात्रै यी 5 दिनसम्म भोजन नगरिकन बस्दा। अब सकिँदै सकिँदैन दुई छाकै भोजन गर्नुपर्छ भने पनि हजुरले दुई छाकै मात्रै भोजन गर्दा पनि हजुरलाई ठुलो पुण्यफल प्राप्त हुन्छ। तर यी 5 दिनसम्म चाहिँ भगवानको कथा सुन्ने, भगवानको कीर्तन गर्ने, कसैको कुभलो नचिताउने, कसैलाई गाली नगर्ने, नित्य भगवानको पूजन गर्ने, भगवानलाई प्रार्थना गर्ने, मैले भोजन नगरिकन सकिनँ, मैले भोजन गरे पनि हजुरको भजन कीर्तन गरेको छु, सत्सङ्ग गरेको छु, विष्णु सहस्रनामको पाठ श्रवण गरेको छु, मैले हजुरको चित्तमा मैले मेरो हजुरको मनमा हजुरको चित्तमा मेरो मन लगाएको छु भनेर यो विधिले विशेष गरी हजुरहरूले सम्झिने। यी 5 दिनसम्म मैथुनादि कर्महरू नगर्ने, सम्भोगादि कर्महरू नगर्ने, अनि त्यसपछि नङ काट्ने, कपाल काट्ने, दारी मिलाउने, अरूलाई गाली गर्ने, अरूलाई चाहिँ नि कुरा काट्ने यस्ता कर्महरू हजुरले नगर्ने, शरीरमा तेल घस्ने यस्ता कर्महरू हजुरले नगर्नु भयो भने पनि हजुरलाई अक्षय पुण्य प्राप्त हुन्छ। अब यो अधिक मास पुरुषोत्तम मासमा पर्ने परमा एकादशीको व्रत हामीले कसरी बस्ने त, आउनुहोस् यसका व्रत विधि म हजुरलाई संक्षिप्तमा बताउँदै जानेछु। हजुरले अब यो पुरुषोत्तम मासमा पर्ने परमा एकादशी, कृष्ण पक्षमा पर्ने परमा एकादशीको दिन यदि हजुरले व्रत बस्दै हुनुहुन्छ भने अघिल्लो दिन 27 गते बुधबारकै दिन साँझबाट वैश्यान्न हविष्यान्न भोजन गर्ने, एक छाक मात्रै बिहान भोजन गरेपछि साँझमा भोजन नगर्ने, लसुन प्याज मासु मांस मदिरा यस्ता चिजहरू हजुरले खानेकुरा त पर छोडिदिनुहोस्, सम्झिँदा पनि नसम्झिने, यी कुराहरू हजुरले मनमा पनि नलिने र कसैको कुभलो नचिताउने र यस पवित्र पावन दिनका दिन साँझमा हजुरले जल फल अथवा हजुरले फापरका रोटी के हजुरलाई सम्भव हुन्छ आफ्नो शरीर अनुसारले ती कुराहरू खाएर एक छाक मात्रै भोजन गर्न मिल्छ भने बिहान भोजन गरेर साँझ भोजन नगरिकन भगवानको नाम मन्त्र उच्चारण गरेर शयन गर्ने र एकादशीको दिन 28 गते बिहिबारको दिनमा बिहानै ब्रह्म मुहुर्तमा उठ्ने र उठ्न साथ हजुरले हाम्रा हातहरूलाई कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थित ब्रह्मा प्रभाते कर दर्शनम भनेर हातको दर्शन गर्ने र हातलाई रगटेर आँखा सेक्ने र हजुरले जमिनमा दाहिने खुट्टो टेक्ने र जमिन पृथ्वी मातालाई पनि ढोग्ने, दाहिने खुट्टो पहिले टेक्ने फेरि देब्रे खुट्टो टेकेर पृथ्वी आमालाई ढोग्ने, धन्य हुनुहुन्छ पृथ्वी आमा, हजुरमाथि मैले यति धेरै अन्याय गर्दा पनि सहेर बस्नुभएको छ भनेर पृथ्वी आमालाई ढोग्ने र ढोगिसकेपछि हजुरले स्नान गर्न जाने। स्नान गर्न अब तीर्थ नदी नजिकै भए त्यहाँ गएर स्नान गर्ने, त्यो छैन भने हजुरले घरमै पनि अलिकति तिल अब सम्भव भए त हजुरको घरमा गङ्गाजल छ भने थोरै हजुरले मिसाएर गङ्गे च यमुने चैव गोदावरी सरस्वती भन्ने श्लोकहरू, ओम नमः शिवाय हर हर गङ्गे भन्ने यो मन्त्रहरू उच्चारण गर्दै गर्दै परमा एकादशीको जय जय होस् भन्दै हजुरले स्नान गर्ने। स्नान गरिसकेपछि हजुरले गर्ने नित्य कर्महरू के छन् हैन? हजुरले गर्ने नित्य कर्महरू जस्तै सन्ध्या वन्दन, गुरु मन्त्रको जप, गायत्री मन्त्रको जप, सूर्यलाई अर्घ दिने, यस्ता कर्महरू हजुरले गर्ने। यस पवित्र पावन दिनका दिन काला र निला वस्त्र भरिसक्त धारण नगर्ने, काला र निला वस्त्र छोडेर हजुरले अरू वस्त्र धारण गर्ने। सम्भव हुन्छ भने सेता वस्त्र, गेरु वस्त्र, पहेँला वस्त्र, राता वस्त्रहरू धारण गर्ने। यस दिनका दिन सफा कपडा लगाउने। सफा भन्ने बित्तिकै अब नयाँ ल्याउनु पर्छ भन्ने छैन, धोएर राखेका शुद्ध वस्त्रहरू धारण गर्ने र धारण गरेपछि हजुरले पूजा कोठामा जाने, दियो कलश गणेशको पूर्व दिशा आफू फर्किएर स्थापना गर्ने र त्यसको अगाडिपट्टि नारायण भगवानको स्वरूप सम्झेर एउटा प्रतिमा राख्ने, त्यहाँनिर स्नान गराइदिने। र आजको दिन विशेष गरी हजुरले यो परमा एकादशीको व्रत बस्दै हुनुहुन्छ भने युगल स्वरूप सम्झेर हजुरले पूजा गर्ने। जस्तो प्रकारबाट राधा कृष्ण, नारायण लक्ष्मी, शिव पार्वती, आज विशेष गरी हजुरले पूजा गर्दाखेरि शिवजीलाई पनि सँगै राखेर हजुरले पूजा गर्नुहोला, स्नान गराउनुहोला। शिव पार्वतीको स्वरूप सम्झेर राधा कृष्ण भए राधा कृष्ण, नभए नारायण गोपाल, हजुरकोसँग जे स्वरूप भए पनि युगल जोडीको हजुरले पूजा गर्नुहोला, स्नान गराउनुहोला। दुध, दही, घिउ, मह, चिनी हजुरसँग जे छ ती कुराहरूले हजुरले पञ्चामृतहरूले पादय पाद्यम हस्ते अर्घ्यम मुखे आचमनीयम सर्वाङ्गे स्नानीयम जे जे छ हजुरसँग सम्पूर्ण कुराहरूले हजुरले स्नान गराउनुहोला। स्नान गराइसकेपछि सफा कपडाले भगवानलाई पुस्ने र भगवानलाई पुसेर सफा आसनमाथि राख्ने र जनाइ लगाइदिने भगवानलाई। त्यसपछि हजुरले वस्त्र लगाइदिने, चन्दन लगाइदिने, त्यसपछि हजुरले मालाहरू लगाइदिने, तुलसीका मञ्जरीहरूले पूजा गर्ने, तुलसी पत्रले पूजा गर्ने धेरै ठुलो महिमा बताइएको छ। हामीले अघि पछिका एकादशीमा हामीले नारायण भगवानको, शिव भगवानको पूजा गर्दा जति पुण्य फल प्राप्त हुन्थ्यो, यस वर्ष हामीले यो अधिक मास पुरुषोत्तम मास परेको कारणले गर्दा भगवानको पूजा गर्दा अघि पछि जे जति पुण्य फल प्राप्त हुन्छ त्योभन्दा हामीलाई हजारौँ गुणा बढी पुण्य फल चाहिँ प्राप्त हुन्छ। तसर्थ यो भावले हजुरले पूजा गर्ने, धूप दीपहरू सम्पूर्ण कुराहरूले पूजा गर्ने, मालाले सजाएर भगवानलाई फुलहरूले सजाएर झकी झकाउ बनाउने र आरती गर्ने। आरती गरिसकेपछि धूप दीप हामीले गर्ने। त्यति गरिसकेपछि हामीले अब भगवानलाई मिष्टान्नहरू पकवानहरू केही बनाएका छन् भने भगवान मैले त यस्तै बनाएँ भनेर भला स्वीकार गरिबक्स्योस् है भनेर तदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पयेत् गृहाणं समको भूत्वा प्रसिद्ध परमेश्वर। हे प्रभु, मैले यस्तै बनाएँ, हजुरले स्वीकार गरिबक्स्योलाई। मैले जान्दिनँ, नियम मलाई केही आउँदैन, विधि केही आउँदैन, मैले नजाने पनि स्वच्छ मनले हजुरको पूजन गरेको छु, हजुरको चिन्तन गरेको छु, मेरो भावलाई हजुरले बुझिबक्स्योस् है। हजुरले सबै जान्नु भएको छ, हजुरले सबै बुझ्नु भएको छ, मेरो मनोकामना पनि हजुरलाई म केही बताउन चाहिनँ, हजुरले सबै जान्नु भएको छ, हजुरलाई सबै कुरा थाहा छ, मलाई के कुराको कमी छ हजुरले आफै जानेर हजुरले आफै बुझेर मलाई त्यो कुरा प्रदान गरिदिइबक्स्योस् है, मेरा पापहरू क्षमा गरिदिइबक्स्योस् है, मेरो घरमा सुख शान्ति होस् है, हैन, मेरा पितृहरू चाहिँ नि अधोगति परेका छन् भने वैकुण्ठ लोक प्राप्त गरून् है हे प्रभु भनेर यो भावले हजुरले सङ्कल्प गर्ने मनै मनबाट, नेपालीबाटै गरे पनि केही फरक पर्दैन। भगवानले त हाम्रो भावलाई बुझ्नुहुन्छ। भगवान त के भन्नुहुन्छ भने भावका भोका हुँ मैं भाव एक सार है, जिसने मुझे भाव से भजे भव से भीड पार है। हामीले चाहिँ नि अब त्यो मान्छेलाई देखाउनलाई विविध कुराहरू चाहिँ नि मान्छेलाई मैले चाहिँ आज व्रत हो, यो हो, त्यो हो भनेर भनिरहनु पर्दैन। हामीले व्रत बस्दाखेरि चाहिँ भावले द्वारा बस्यौँ भने त्यो कुरा चाहिँ भगवानले स्वीकार गर्नुहुन्छ। यो कुरा हजुरले विशेष ध्यान दिनुहोला। तसर्थ समादरणीय भक्त सज्जन, यो भावले भगवानको पूजन गर्ने। यति गरिसकेपछि हामीले दिनभरि भगवानको महात्म्य हजुरहरूले श्रवण गर्ने, भगवानको भजन कीर्तन गर्ने, सत्सङ्ग गर्ने, अनि कसैको कुरा नकाट्ने, कसैलाई गाली नगर्ने, कसैलाई दुर्वाच्य वचनहरू नबोल्ने र आज यस पवित्र पावन दिनका दिन सबैलाई राम्रो, अब बोलेर पार नलाग्ने व्यक्तिहरूसँग पनि हजुरले बार बार बोलेर म चाहिँ यसलाई जित्छु भनेर बोलिरहनु हुँदैन। बोलेर पार लाग्दैन, मूर्ख छ, अधमी छ, होइन, पटमूर्ख छ भने त्यस्ता व्यक्तिहरूसँग हजुरले बोल्दै नबोल्ने। अब सम्भव हुन्छ भने त हजुरहरूले निर्जला व्रत बस्ने, अब त्यो सम्भव हुँदैन भने जल लिने, हजुरले फल लिने, दुध लिने, अब त्यो पनि सम्भव हुँदैन भने एक टाइम हजुरले फलार गरेर पनि हजुरले व्रत बस्न सक्नुहुन्छ। यो विधिले हजुरले व्रत बस्ने। यति गरेपछि साँझमा पनि भगवानको धूप दीप गर्ने, आरती गर्ने र ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रहरू दिनभरि जप गरिरहने, ओम नमः शिवाय भन्ने मन्त्र दिनभरि जप गरिरहने र यति गरिसकेपछि हजुरले साँझमा भगवानको पूजा गर्ने, कीर्तन गर्ने, सम्भव हुन्छ भने रातैभरि कीर्तन गर्ने, सम्भव हुँदैन भने हजुरले 12 बजेसम्म भए पनि भगवानको कीर्तन गर्ने, भगवानको कथा सुन्ने, त्यो पनि सम्भव हुँदैन भने जतिखेरसम्म हजुरले सक्नुहुन्छ, जतिखेरसम्म हजुरको शरीरले साथ दिन्छ त्यतिखेरसम्म हजुरले व्रत भगवानको कीर्तन गर्ने। त्यति गरेपछि ल है प्रभु परमात्मा, मैले यतिखेर मात्रै सम्म सकेँ, म फेरि भोलिपल्ट बिहान उठेर हजुरको सेवा गर्नेछु, हजुरको कीर्तन गर्नेछु भनेर भगवानको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, ओम नमः शिवाय, हर हर महादेव, जुनसुकै भगवानको नाम लिएर हजुरले शयन गर्ने। शयन गरेपछि द्वादशीको दिन बिहान पनि हजुरले त्यसै गरी उठ्ने र त्यसै गरी उठेर हजुरले अब के गर्ने त भन्दा अघिल्लो दिन जस्तो कर्म गर्नुभएको थियो तिनै कर्म गर्ने, आफ्नो नित्य कर्म गर्ने, भगवानको सेवा गर्ने र भगवानलाई चढाएको चरणामृत भगवानको पूजा सकेपछि हजुरले अलिकति खाएर आफ्नो व्रत पूर्ण गर्न सक्नुहुन्छ, नभए शुद्ध गाईको घिउ हजुरले खाएर आफ्नो व्रत पूर्ण गर्न सक्नुहुन्छ। यो विधिले हजुरले व्रत बस्नुभयो भने हजुरको व्रत पूर्ण भएर जान्छ। अनि त्यसपछि हजुरले त्यति गरिसकेपछि अब एकजना गुरु पुरोहित ब्राह्मणलाई बोलाएर भोजन गराउने, भोजन गराउनुभन्दा पूर्व हजुरले सिधादान गर्ने। हामीले एकादशीको दिनमा जुन जुन कुराहरू त्याग गरेका थियौँ ती कुराहरू गुरुलाई सङ्कल्पका साथ सिधादान गर्ने, गुरुलाई भोजन गराउने र आफूले पनि पूर्वमुख गरेर नबोलिकन भोजन गर्नुपर्छ। यो विधिले हजुरले यो परमा एकादशीको व्रत हजुरले अवश्यमेव बस्दाखेरि यो विधिले हजुरले बस्नुहोला। र यो विशेष गरी मैले अघि हजुरलाई जुन बताएँ, सम्भव हुन्छ भने त यो 5 दिन हजुरले यसरी व्रत बस्नुभयो, 5 दिनसम्म निराहार रहेर व्रत बस्नुभयो भने हजुरलाई सम्भव हुन्छ, शरीरले साथ दिन्छ भने बस्नुहोला, सम्भव हुँदैन भने एक छाक भोजन गर्नुहोला, त्यो पनि हुँदैन भने 2 छाक भोजन गरेर भए पनि भगवानको नाम मन्त्र जप्नुभयो भने पनि हजुरलाई ठुलो अक्षय पुण्यफल प्राप्त हुन्छ। समादरणीय भक्त सज्जन, मैले यो अधिक मास पुरुषोत्तम मासको कृष्ण पक्षमा पर्ने परमा एकादशीको व्रतविधि के हो, यस पवित्र पावन दिनका दिन के गर्ने के नगर्ने, हैन, के खाने के नखाने, लगभग सम्भव भएसम्म सम्पूर्ण कुराहरू मैले हजुरहरूलाई बताएँ। कुनै पनि कुरा बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यहाँ हजुरले फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। वाट्सएपमा हजुरले फोन गर्ने अथवा मेसेज छोड्ने, भोइस मेसेज छोडेर पनि मैले यो कुरो बुझिनँ भनेर हजुरले सोध्न सक्नुहुनेछ। र यो विशेष गरी यो एकादशीको भिडियो भएको कारणले गर्दा हजुरले कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय भनेर लेखिदिनु भयो भने पनि हजुरलाई ठुलो अक्षय पुण्य प्राप्त हुनेछ भन्दै समादरणीय भक्त सज्जन, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई विशेष गरी यो परमा एकादशीको धेरै धेरै शुभकामना, भगवानको कृपा र आशीर्वाद यहाँहरू सम्पूर्णलाई प्राप्त भइरहेको छ भन्दै आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।